र प्रोभिन्स र जिल्लाका सम्पूर्ण पौडेल पङ्चा महासङ्घका कार्यकारी तथा हाम्रो यस हलमा उपस्थित हुनुभएका पौडेल दाजुभाइ दिदीबहिनीहरू अनि हाम्रा पञ्चहरू र साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि हार्दिक गर्न चाहन्छु। र अनि यो अष्टजको बारेमा मैले केही शब्दहरू भन्न पाउँदाखेरि म एकदमै खुसी छु। अब यो अघि भन्नुभयो हाम्रो महासचिवज्यूले कि अष्टजको अवधारणा के हो, अष्टज किन, अष्टज र कसले गर्ने हो अष्टज, यी सम्पूर्ण कुराहरू त अष्टज भन्ने कुरामा छन् भित्र। तर सामान्य रूपमा म के भन्छु भने अष्टज भनेको आठवटा ज, त्यो भनेको जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुली भनेको बालीनाली र जलवायु। यो अनि हामीले त्यो आठवटै जमा बसेर हामी विकास, अब यिनीहरूको सम्वर्धन, प्रवर्धन र उत्पादन राम्रोसँग गरेर मात्रै हाम्रो समृद्धि सम्भव छ। यी आठवटा जमध्ये कुनै एउटालाई बिर्सेर अनि हामी एउटा जमा मात्रै लाग्यौँ भने हामी कहिल्यै पनि दिगो विकास हुन सक्दैन। त्यसो भएको हुनाले अब के त्यो आठवटा जलाई कसरी लान सकिन्छ त भन्दाखेरि तपाईँहरू जस्तो यस्तो राम्रो ठाउँ यो फतेपुर सप्तरीको यो उत्तरी भागमा छ, यो फतेपुर सूर्यको नजिक रहेछ। मैले यहाँ हेर्दाखेरि अथवा यहाँ पानी धेरै हुँदा पनि अब धेरै परिवारहरूले अझै पनि त्यो स्यालो ट्युबवेलबाट पानी निकालेर खाइराख्नु भएको छ। त्यो स्यालो ट्युबवेलबाट निकालिएको पानीको गुणस्तर कस्तो छ? यो क्षेत्र भनेको जुन तराई, मधेस अथवा यो भाबर क्षेत्रहरू, यिनीहरू भनेको हाम्रो पानीमा आर्सेनिकको मात्रा प्रशस्त हुने क्षेत्र हो। त जब आर्सेनिक भन्ने जुन तत्त्व छ, यो सामान्य चिज होइन। आर्सेनिकले हाम्रो सामान्य रोगहरू जस्तो छालाको रोग, कपाल झर्ने रोग, डायरिया जस्ता मात्रै नगरेर यसले डरलाग्दा रोगहरू, क्यान्सर समेत यसले गर्छ। त यी रोगहरूबाट बच्नको लागि पनि हामीले पानी, खाने पानीको गुणस्तर निर्धारण गर्नुपर्ने एकदमै जरुरी छ। अहिले ती नदी नालाहरूमा पनि त्यहाँ के छ भने जुन ठाउँमा कृषि गर्दाखेरि विषादीहरू धेरै हालिन्छ जमिनमा वरिपरि, ती नदी नालाहरूमा थुप्रो विषादी गएको हुन्छ बगेर। त्यसकारण कहीँबाट बगेर आएको पानी छ भन्दैमा शुद्ध छ भन्ने पनि हुँदैन, अथवा जमिनबाट झिकेको पानी शुद्ध छ भन्ने कुरो पनि हुँदैन। त्यसकारण यो खाने पानीको लागि यो आर्सेनिक बेल्ट भएको हुँदा हामी एकदम होसियार हुनुपर्छ, पानीको मोनिटरिङ गर्नुपर्छ। आर्सेनिक धेरै रहेछ भने त्यो आर्सेनिकबाट बच्नको लागि हामीले उपाय सोच्नुपर्छ। आजभन्दा 10 वर्ष अगाडि आर्सेनिक सर्वे गर्न आएर तपाईँको पानी खान हुन्छ भनेर गए भने अहिलेसम्म त्यही छ भन्ने कुरो नसोच्नु होला। तपाईँले तत्कालै आर्सेनिकलाई बच्नको लागि भर्खरै पनि यदि तपाईँ आर्सेनिकको क्रस गराएर छोडेका थिए, तेरोमा आर्सेनिक यति छ तपाईँहरूको भन्नुभएको थियो भने अब एउटा सामान्य कुरा छ, यसलाई गर्नुपर्ने। त्यो त आफू पहिला अर्गनाइज हुनु पर्यो। मेरो घरको पानीमा कन्टामिनेसन छ भने मैले सल्भ गर्नु पर्यो। यी त्यो गाउँले आएर सल्भ त गर्दैन नि। जसले स्यालो ट्युबवेल युज गर्नुभएको छ, तपाईँहरू आफैले हो त्यो घरको सल्भ गर्ने। त उपाय के छ भन्दाखेरि तत्काल त यसको उपाय त छैन। अब एउटा सामान्य उपाय तपाईँहरूले जाने एउटा फलामको टुक्रा त्यो घैँटाको तल राखिदिनु भयो भने 20-25 लिटर, 30 लिटर जाने घैँटोमा दुई तिनवटा टुक्रा फलामको, सफा फलामको, यो ग्याल्भनाइज गरेको फलाम होइन, साँच्चैको फलाम राखिदिनु भयो र त्यो पानी तलको चाहिँ थिग्रिएको पानी नखाने अनि माथि माथिको पानी खाने, त्यसलाई थिग्रन दिने, त्यो फेरि 2-4 दिनपछि त्यसलाई सफा गर्ने, त्यो फलामलाई पनि सफा गर्दै राख्दै गर्नुभयो भने केही न केही हदसम्म त्यसले आर्सेनिक अहिले भर्खरै आजैदेखि तपाईँहरू आर्सेनिकबाट बच्नुहुन्छ। तर त्यो समाधान होइन ठुलो। त दोस्रो के गर्ने त आर्सेनिकलाई? तपाईँहरूसँग अर्को तरिका छ, पानीलाई त्यो बलुवाको फिल्टर भन्छ, बलुवा, अनि त्यसपछि गएर यो ग्राभल भयो, गिटी भयो, गिटी, बलुवा जस्तो त्यो एउटा फिल्टर बनाएर तपाईँको पानी त्यहाँबाट बगाइदिने हो भने पनि के हुन्छ भन्दा त्यहाँ फलाम पनि राख्ने, बलुवा पनि राख्ने, गिटी पनि राख्ने, त्यहाँबाट फिल्टर गरेर पनि पानीलाई अलिकति राम्रो बनाउन सकिन्छ।
त्यसपछि अब त्यो पनि सोल्युसन होइन, त्यहाँ पनि आर्सेनिक त छ नै। अब तपाईँको चाहिँ अब अलि एडभान्स टेक्नोलोजी सहितको पानी प्रशोधन गरेर खानुपर्ने हुन्छ आर्सेनिकबाट बच्नको लागि। यस्तै अब यो जलको हिसाबले मैले जुन भने यहाँहरूलाई, कृषिको हिसाबले भन्ने हो भने अहिले अब यो विश्व तपाईँको अर्ग्यानिक कृषिको हो। किन? मान्छेमा जनचेतना आइसक्यो। मान्छेमा यो केमिकल हालेको कृषिको प्रोडक्टहरू खाँदाखेरि रोग लाग्छ भन्ने कुरो बुझिसकिसक्यो। अहिले देशको विभिन्न ठाउँबाट यहाँ चाहिँ बसाइँ सरेर आएर बस्नुभयो, यसलाई सपनाको एउटा क्षेत्र बनाउनु भयो। तपाईँहरूले बच्चा बच्ची हुर्काउनु भयो, गाई पालन गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ, खेतीपाती गर्नुहुन्छ, मेहनत गर्नुभयो, घर बनाउनु भएको छ। समस्या के छ अब? झन् ठुलो समस्यामा पस्नु भएको छ। छोराछोरीहरूलाई जागिर छैन, सिपको विकास छैन। छोराछोरीहरू छोडेर अब अस्ट्रेलिया, क्यानाडा, अमेरिका, न्युजिल्यान्ड, युरोपतिर गइसके। उता गइसकेपछि छोराछोरी फर्किने भन्ने कुरो धेरै कम सम्भावना छ। आउँछु त भन्नुहोला, तर आउने कसरी, आएर के गर्ने, के छ त अवस्था यहाँ, ती सम्पूर्ण चिजलाई हेर्दाखेरि फर्केर आउन धेरै गाह्रो छ। त तपाईँहरूले यत्रो मेहनत गर्नुभयो, आफ्नो ठाउँ छोडेर आउनुभयो, धेरै दुःख गरेर यो ठाउँमा आफ्नो जीवन तपाईँहरूले ग्रो गर्नुभयो, बच्चा बच्ची हुर्काउनु भयो। अब त्यही पालिराखेको गाईहरू, त्यही खेती गरिराखेको जग्गाहरू भोलि कसले गर्छ त 10 वर्षपछि? त्यो घर जुन बनाउनु भएको छ 10वटा कोठाको, को बस्छ त्यो घरमा है? त्यसो भएको हुनाले यो कस्तो परिस्थिति छ भने हाम्रो यो वातावरणीय परिस्थिति मात्रै होइन, सामाजिक परिस्थिति पनि उस्तै हाम्रो जर्जर भइसकेको छ। र यसको लागि हामीले अहिले सोचेनौँ भने 10 वर्षपछि ढिलै हुन्छ। यो जलवायु परिवर्तनले हामीलाई धेरै ठुलो असर गरेको छ। पानीको फ्लडिङ हुने अथवा यो सिजन चेन्ज गर्ने, नयाँ नयाँ रोगहरू आउने। अहिले यो भैँसीमा छालाको रोगहरू आउन थाल्यो धेरै धेरै, पहिला हुँदैन थियो त्यो छालाको रोग। त यस्ता कुराहरू जुन जलवायु परिवर्तनमा हामी कसरी बस्ने त? अब पानी सुक्खा लाग्छ भनेको बेलामा पानी आउँदैन, कसरी हामीले त्यो पानीको जगेर्ना गर्ने? प्रविधिहरू छन्, अरू देशहरूले धेरै गरिरहेछन्। जस्तो यो पानी परेको बेलामा एउटा ठुलो पोखरी खनेर डिटेन्सन पन्ड अथवा रिटेन्सन पन्ड भनिन्छ तिनीहरूलाई, ती पोखरीहरूमा परेको पानी त्यहाँ संरक्षण गरेर राख्ने। त्यसो भएपछि त्यो पानी प्रयोग नगरे पनि त्यसले ग्राउन्ड वाटर, तल जमिन मुनिको पानीलाई चार्ज गर्छ, तलको पानी जाने बसेर त आउँछ नि त। अथवा तपाईँको त्यो जुन पानी हामीले डिटेन्सन पन्डमा राखिन्छ त्यो पानी त बगेरै जाने हो नि त सबै। त्यो पानीलाई त आफ्नै गाउँमा होल्ड गरेर राखियो। भएको पानी बगेर जान दिनुभन्दा त त्यसलाई होल्ड गरेर राखेर त्यसलाई प्रयोगमा ल्याउन जाति होइन र? के आउँछ, बाढी घटेर जाँदैन। 17 सालमा हेर्नुहोस्, यो सप्तरी, सिराहा अथवा कति जिल्लाहरू कति बाढीले विदण्डता मचाए। बाढी जुन पहिला पहिला 50 वर्षमा 100 वर्षमा आउने बाढी हुन्छ, बाढी भनेको प्रत्येक वर्ष आउँदैन नि त। त्यो बाढीहरूको पनि 100 वर्षमा आउने बाढी एउटा हुन्छ, त्यो विशाल हुन्छ। 50 वर्षमा आउने एउटा बाढी हुन्छ, त्यो 100 वर्षको भन्दा कम विशाल हुन्छ। अब अहिले यो जलवायु परिवर्तनले 100 वर्षमा आउँछ भन्ने बाढी, 100 वर्षमा एकचोटि आउँछ भन्ने बाढी अब त्यो 30 वर्षमा 25 वर्षमा एकचोटि आउने भइसकेको छ। भनेपछि यो सप्तरीमा आएको जस्तो बाढी, यो 17 सालमा आएको जस्तो बाढी अब तपाईँको 15 वर्षपछि आयो भनेर सरप्राइज हुन पर्दैन। भनेपछि कसरी आफूले आफूलाई प्रोटेक्ट गर्ने त आफ्नै जिन्दगीमा? कसरी स्कुलहरू बचाउने, कसरी चरणहरू बचाउने, कसरी जमिन बचाउने, यो हामीले सोचेनौँ भने कसैले आएर बनाइदिने अवस्था छैन। काठमाडौँबाट योजना आउला, कार्यपालिकाबाट योजना आउला, नगरपालिकाबाट योजना आउला, हामी विकसित होला। यो चाहिँ सोचाइ हामी आजैदेखि छोडिदिउँ। त्यस्तै हावा हेर्नुहोस्, यति पोल्युसन छ हाम्रो क्षेत्रमा अहिले। यहाँ हावाको जति यो धुलो धुवाँ भनेको आएर बस्ने हाम्रो फोक्सोमा हो। यहाँ देखिन्छ धुलो धुवाँ आएर बस्छ कहाँ? फोक्सोमा। शक्ति सबभन्दा महत्त्वपूर्ण चिज हो, जनशक्तिको स्वास्थ्य महत्त्वपूर्ण चिज हो। स्वास्थ्य पछाडि तपाईँको धन आउँछ, समृद्धि आउँछ। त हामीले जनशक्तिलाई के गरिरहेछौँ त अहिले? बच्चा बच्ची उहाँहरूलाई हामीले शिक्षा कस्तो दिएका छौँ हामीले? अनि त्यो सिप अनुसार उहाँहरूले यो क्षेत्रमै उहाँहरूले खेती आफ्नो जागिर पाउनु भएको छ कि छैन? अनि त्यो यहाँको अष्टज अथवा यहाँको औद्योगिक विकास अनुसारको सिप, सिप अनुसारको जागिर र जागिर अनुसारको उहाँहरूको बसाइ ऊ भएन भने त मान्छे त हिँडिहाल्छ नि बाहिर। किनभने म के भन्न चाहन्छु अब भने यो नेपालको समृद्धिको, नेपालको सामाजिक सुधारको, त्यस्तै यो वातावरणको सुधार, हाम्रो सामाजिक सुधार, हाम्रो आर्थिक सुधारलाई हामीले एकदमै मध्यनजर गर्दै यो अष्टजको अवधारणा जुन जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी, जलवायुलाई मध्यनजर गरेर यो अवधारणाको बेसिसमा भिजन 2040 भनेर मैले जन्म दिएको छु। त्यो भिजन 2040 भनेको आउने 15 वर्षमा हामी सबैको पर क्यापिटा जिडिपी 15,000 युएस डलर बनाउने हो। हामी अहिले 1500 पनि छैन, अब यसलाई 15,000 अमेरिकी डलर प्रत्येकको आम्दानी बनाउने दृढ सङ्कल्प हो यो। र यो दृढ सङ्कल्पमा विभिन्न कुराहरू जस्तो कृषि, वातावरण इत्यादि कुराहरू गर्दा गर्दै एउटा ठुलो कुरो छ त्यहाँ। त्यो के छ भने एक वर्षमा नेपालमा 3 करोड टुरिस्ट भित्र्याउने ठुलो कुरो छ त्यो। अहिले 12 लाख 11 लाख टुरिस्ट आउँछन् भने 3 करोड एक वर्षमा कसरी आउँछन् टुरिस्ट? हेर्नुहोस् त, यहाँ बराह क्षेत्र यहीँ छन्। तपाईँको यो बाँध नै एउटा ठुलो छ, यो चन्द्र नहरको त्रिजुगाको बाँध र कसरी भयो भन्ने कुरो एउटा टुरिस्ट साइट हुन्छ, त्यो ऐतिहासिक टुरिस्ट साइट हुन्छ। हेर्नुहोस्, त्यस्तै अरू हामीसँग थुप्रो मठ मन्दिरहरू छन्। अब जनकपुर धाम अथवा गएर तपाईँको पाथिभरा, अब अरू देवघाट, पशुपतिनाथ, मुक्तिनाथ इत्यादि हुँदै स्वर्गद्वारी, नेपालभरि अब तपाईँको यो हिन्दू बौद्धका मठ मन्दिरहरू छन्। त्यसमा भेट्न आउनको लागि विश्वभरि अहिले 1.5-2 अरब जनता छन् यी मन्दिरहरूमा आएर, मठहरूमा आएर शान्ति पाउने। त्यो ती चिजहरूलाई ध्यानमा दिएर एकातिर यो धार्मिक पर्यटन र अर्कोतिर तपाईँको साँच्चै नै नेचरको पर्यटन। यति राम्रो सुन्दर देश छ, यति छोटो समयमा तराईदेखि हिमालसम्म पुग्न सकिन्छ। यो देश हाम्रो भगवान्ले दिनुसँग मिलाएर दिनुभएको देश हो। हामी धेरै भाग्यमानी छौँ। अब समय आएको छ, अब यही फतेहपुरलाई नै मोडेल बनाएर अष्टजको मार्गदर्शन अनुसार यो नेपालमा ल अब कहीँ पनि एउटा दिगो विकास, खुसी लाइफ, राम्रो पानी, शुद्ध वातावरणमा बस्न कहीँ हेर्न जानु छ भने फतेहपुर जाउँ भनेर बनाउने दृढ सङ्कल्प गरौँ भन्दै म यहाँहरू सबैलाई यो अष्टज महाअभियान, अष्टज फोरम नेपालमा भोलुन्टरीली आइदिनुहोस्। हामी सबै सँगै जाउँला। हामी यो फतेहपुरको मात्रै होइन, यो सप्तरीको मात्रै होइन, मधेसको मात्रै होइन, सारा नेपाललाई एउटा समुन्नत राष्ट्र बनाएर हामी चाहिँ विश्वमा नाक ठाडो बनाएर यो हामी आफ्ना बच्चा बच्चीलाई विदेश जाने होइन कि यहाँ उद्योग गरेर अरूलाई यहाँ आएर जागिर खुवाउने अवस्थामा हामी पुग्यौँ भन्दै म यहाँ अहिले बिदा हुन्छु। धन्यवाद।